ल आज हामी अब फेरि मामला रामपुर कोसीपारी चतारा कोसीपारी रामपुर जाँदैछौँ।
फेरि फतेपुर जाँदैछौँ, रामपुर चतरा घाटको पुलको हामी दर्शन गराउँछौँ तपाईँहरूलाई।
म चाहिँ गाइड है गाइस, अगाडि अगाडि त्यही भएर हिँडेको।
हामी चाहिँ अगाडि बढ्दैछौँ होइन,
भन्नै पर्छ।
हामी जाँदैछौँ।
जाँदैछौँ।
अब हाम्रो यात्रा कस्तोसम्म होला।
मेरो त
ल हामी कहाँ हिँडेको दाजु?
हामी मावला हिँडेको टिको लाउनको लागि रामपुर हिँडेका हौँ।
पैसो कमाउन पैसो।
अनि हामी चतरा घाट हुँदै जान्छौँ। त्यहाँ चतरा घाटको पनि हजुरहरूलाई हामी अलिकति दृश्य देखाउँछौँ। हाम्रो साथमा रहिराख्नु होला।
हजुर,
हामी चतरा घाटसम्म हाम्रो भिडियो
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
घरमा छिरेर कुट्नुपर्छ भाइ,
यस्तै नयाँ नयाँ भिडियो, रोचक भिडियोहरू हेर्नका लागि यो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर बेलको आइकन पनि क्लिक गरिदिनु होला।
नजिकमा रहेको बेलको आइकनलाई चाहिँ अल नोटिफिकेसन अन गरिदिनु होला।
नै जेते नै जेते नै जेते
हामी हिँड्थे,
हामी हिँडन्ते।
यी जग्गा खाली
यी जग्गा सब खाली है, पर मूल्य 8 लाख 8.5 लाख रुपियाँ धुरे।
एउटा घर बनायो यहाँ, खेलैमा आउनेले गरे गरे।
झोडा फाटेर क्या सबै जङ्गल फाड्यो। अनि
किरण बिहानै गइगएछ।
मामालाई जाने अरे, अनि छोरी छोरी लिएर अब
एटिएम छैन भाइ यता,
एटिएम भाटभटेनीमै छ त।
पैसा त झिक्नुपर्छ। भाटभटेनी। हाई गाइज, हामी आज भाटभटेनी जाँदैछौँ। हजुरहरूलाई हिँडेर हामी यात्रा गर्दैछौँ भाटभटेनी बालग्रामबाट हामी हिँडेर भाटभटेनीसम्म जाँदैछौँ। ल यो चाहिँ मेन रोड हो है, मेन महेन्द्र कुन अरे, महेन्द्र हाइवे हो होइन, पूर्व पश्चिम राजमार्ग हो।
महेन्द्र हाइवे, महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग। अनि पूर्वको कागैभिट्टादेखि पश्चिमको के भन्छ महेन्द्रनगर जोड्ने गर्छ यो हाइवेले।
अनि लो यो चाहिँ भनेको हामी इटहरीबाट हिँड्दै जाँदैछौँ बालग्रामबाट भाटभटेनीसम्म हामी जाँदैछौँ। हाम्रो क्यामेराका साथमा रहिराख्नुहोस् होला।
कालो आउँछ त भरे
मोबाइल राम्रो हुनु पऱ्यो नि यार।
ल उही जमानाको आयो।
अब लगभग लगभग हामी भाटभटेनी आइपुग्न लाग्यौँ। शिवम सिमेन्ट। अब भाटभटेनी आइसक्यो। कहाँ अरूले नै पो भन्नुहुँदैछ हो भन्दै। हामी रामपुर जाँदा फतेपुर हुँदै रामपुर जाने हो।
होइन, हामी कता आउँदै
ए यो चाहिँ टाटा डिलर्स रहेछ है गाइज। हामी टाटा डिलर्समा पनि आइपुग्यौँ, इटहरीको पूर्व अञ्चलको ठुलो। र हामी अब भाटभटेनी अलिकति नजिक छ, यो टाटा कम्पनीबाट हल्का नजिक मात्र हो। अब लगभग हामी आइपुगिसक्न लाग्यौँ गाइज।
त्यो इटहरीको हेर्दा फेरि 40,000 चाहिँ खान्छ होला।
ए
उस कमिसन हुन्छ क्या उसको। त्यही कम्पनीको साउको हेर्न दुइटा त्यहाँ अगाडि
ए
बेसी सालको छ त घर होइन।
न्यु स्टाइलको घर हो। ओहो यो घर हेर्नुहोस् त, न्यु स्टाइलले बनाएको रहेछ इटहरीमै। हामी भाटभटेनी पुग्न लागिसक्यौँ, अब केही मिनट मात्र छ। ल गाइस, हामी भाटभटेनी आइपुग्न लागिसक्यौँ। यो पूर्वाञ्चलको यो पनि ठुलो है भाटभटेनी, नेपालकै ठुलो है।
नेपालकै ठुलो
सानो छ यहाँ। यहाँ सेक्युरिटी गार्डमा चाहिँ जागिर पाउँछ है केटाहरू, सेक्युरिटी गार्डमा जागिर पाउँछ, नाइटमा पाउँछ, नाइटमा काम गर्नै पर्दैन अरे सेक्युरिटीको, आउने लुगा लाएर सुत्ने त्यस्तो खालको जागिर पाउँदो रहेछ। म गएर जागिरको लागि बुझिदिन्छु है त
गाइस होइन,
गाइज। अब भाटभटेनी त फेरि हाम्रो आफन्तै सालाहरूको हो के यो।
मिनबहादुर गुरुङ
ए सब सालोहरूले काम गरिरहेछ।
होइन, तर उहीको हो त, दुबेको त हो त यो, दुबेको मान्छेको हो।
हजुर यो भाट
आयो मुस्ताङको दिएको होला तपाईँ, दिएको जस्तो
ल गाइज, हामी भाटभटेनी आइपुगिसकेका छौँ। यहाँ नजिकै आसपासमा यो ग्रिन कलरको हो, यो ब्लू कलरको रहेछ, ब्लू कलरको हो। हामी आसपास आइसकेका छौँ। हजुरहरूलाई भित्र छिर्न पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन। भित्र छिर्न पाइयो भने म सबै कुराहरू देखाउने छु।
पाइन्छ पाइन्छ पाइन्छ।
ल भाटभटेनी ठुलो एरिया रहेछ नि त, एकदम ठुलो एरिया रहेछ।
हिजो अस्तिसम्म आउनुभएको नमस्कार चाहिँ दिनुभयो होला, आज पनि दिन्छ होला, नमस्कार दिन्छ होला केटीले। यहाँ बाहिर होइन, भित्र छिर्न
ए यहाँ बाहिर कुल्फी सुल्फी बेच्न पनि पाउने मनाइ हो, सख्त मनाइ छ।
पाउँछ यता होइन, यता पाउँछ, उता पाउँदैन, आफ्नो एरिया पाउँदैन, यतापट्टि पाउँदैन।
यो एरिया यति एरिया होला। यिनीहरू जग्गा पनि ठिक छ नि पछि हेर्न न।
भाटभटेनी छिरियो। ए भाटभटेनी त एकदम
गाडीलाई पनि लगाइहाल्नुपर्छ सरलाई।
प्रवेश गरियो होइन।
के
गर्ने नमस्कार गर्ने खै कहाँ
अहिले त खोलेर हुन्छ, जाउँ न बिस्तारै घुम्दै
लगाइहाल्नु यसरी देखिनुपर्छ न।
एटिएम कहाँ छ र?
एटिएम त यहीँ भित्र निकाल्नु। कुन ब्याङ्क हो तपाईँको?
मेरो ग्लोबल हो।
ग्लोबल आयो होइन? जाउँ कि उता बसौँ न एकछिन ल। बस्नु जाउँ न।
यो एक्सिलेटरमा जाने हो। ल जाउँ। के यो एक्सिलेटर उँधो जाँदैन?
यसरी जानुपर्छ है। हिँड्न अल्छी नै लागिरहेको। ओहो, नेपालमा रेलको आविष्कार सुधार गरेको है। यसमा चाहिँ गर्नुपर्छ है गाइस। कहाँ राख्ने?
बसेको हो।
मैले दियो भने खेलिदिनुपर्छ। फुटबल चेक गर्ने बेलामा अरे यहाँ खेलेर चेक गर्नु होला है। टक्कसँगले फुटबल चेक गर्नुपर्ने हुन्छ। राम्रो राम्रो केटीहरू।
ल भाटभटेनीबाट हामी अब माथि जाँदैछौँ।
एक्सेलेरेटर माथि लिफ्ट होइन एक्सेलेरेटर हो। अफ गर्न सफल भयो नि त दाइले त। हाम्रो एक्सेलेरेटरमा हामी जाँदैछौँ सर र
भाडामा दिनको लागि त यो चाहिँ भाडामा दिनको लागि राखेको हो, कोही आएर चलाउनु छ भने भाडामा छ है। यो चाहिँ भाडामा छ, कम्पनीको
ल नेपालमा पनि डेभलप भइसकिरहेछ, भाटभटेनी बनिसकिरहेछ।
त्यही हो यो चाहिँ अघि चढेको फेरि जानुपर्छ, कस्तुरीसम्म लगिन्छ नि। चलेन के, तर त्यसमा चढिहाल्ने अहिले यहाँको मान्छेलाई बोलाएर यो बटन लगाएर चढ्ने। यता भएर फेरि उताबाट चढौँ न। के हो यो? यो चाहिँ ग्राहकहरूले चेक गर्ने भनेर राखिदिएको छ होइन।
हाम्रो ब्यागहरू खोइ त,
खोइ दिनेशले कहाँ राखेको?
दिनेश कहाँ आएछ?
सर माथिदेखिको मुनि। ए लग्जरियस लाइफ भनेको यो हो क्या, हाम्रो लागि बनाइदिएको हो। आएर चल्नु है सबैजना माथिसम्म। यहाँ त काम भनेको आज त हिँड्ने मात्रै हो क्या।
ए ल भाटभटेनी बबाल रहेछ है, बबाल।
अब कता फेरि यता यो फ्लोरमा चाहिँ के हो? यो फ्लोरमा चाहिँ इलेक्ट्रोनिक सामानहरू छ। थर्ड फ्लोरमा चाहिँ इलेक्ट्रोनिक सामान है गाइस। यसो पनि यो देखाएको अनुसार त लाइक सेयर सब्सक्राइब त पानी बर्से जस्तो गर्छु पर्छ क्या।
च्यानलको नाम चाहिँ के भन्नु त?
च्यानलको नाम एसके हरि क्या।
बनेको छैन है गाइस, बन्न बाँकी।
बनेको छ, बनाएर हाल्छु नि म।
ल गाइस हामीले भाटभटेनी डुलिसक्यौँ। हामी भाटभटेनी आएर पनि सबै डुलिसक्यौँ, भित्रको मार्केट देखाइएन।
लास्ट फ्लोर हो।
ठिकै छ, भोलि भित्रको मार्केट हामी अलिअलि देखाउँछौँ होइन।
माथि मैले कि तल पठाइदिएँ केटाहरूलाई, आकाशले पठाइदिएँ।
हो गाइस,
सुन न, लिफ्टबाट झरेँ होइन, के अरे आएकै निस्केँ कि होइन, कहाँ निस्केको त अनि घुम्ने हो गुरुङ दाजु।
ए माथिबाट त दामी दृश्य देखिँदो रहेछ। यहाँ चाहिँ टिभीहरू, फ्रिजहरू अनि पङ्खाहरू सबै उपलब्ध छ। हजुरहरूले आएर यहाँ बुझ्न सक्नुहुनेछ, सुपथ मूल्यमा पाउनेछ, कुनै बार्गेनिङ बेगर। वासिङ मेसिन पनि व्यवस्था रहेछ, कुलरको व्यवस्था रहेछ। ल फ्रिजहरू पनि यहाँ पाउँछ है।
चाहिएको जति सामानहरू पाइन्छ नि।
अब हामी विदेशबाट लुगा कपडा भन्छौँ, यहाँ पनि सुपथ मूल्यमा पाउँछ है, विदेशबाट ल्याइराख्नु पनि जरुरत छैन। लगेजहरू,
त्यस्तै हुन्छ कि के
सिरानीहरू एकदम। हामी फेरि तल जाँदैछौँ गाइस।
यहाँ चाहिँ कपडा प्लस पसलहरू रहेछ। यो चाहिँ लुगाको डिपार्ट रहेछ, कपडाको। यहाँ चाहिँ कपडाहरूको डिलर रहेछ है। यहाँ चाहिँ भनेको जुत्ता चप्पलको चाहिँ स्टोर रहेछ। त्यो चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउने हो। यही यहाँ प्लेटहरू पाउने हरेक रहेछ नि यहाँ त। नमस्ते। ए ला, मास्क त नलिकन आइयो नि।
उता छ
छ, हस्, thank you. पैसा लाग्ने हो? ए thank you.
लगाउनु
भाँडाकुँडाहरू चाहिएमा हजुरहरू यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। एकदम सुपथ मूल्यमा पाउनुहुनेछ तपाईँहरूले।
काँसका बटुकाहरू,
काँचका बटुकाहरू हेर्नुहोस् होइन, अनि दियाहरू पनि छन्, भाँडाहरू छन्, सम्पूर्ण कुराहरू हजुरहरूले पाउनुहुनेछ यहाँ सुपथ मूल्यमा। कुनै पनि बार्गेनिङ हुँदैन नि त।
कहाँबाट
यस्ता चिम्टीहरू, सम्पूर्ण सामानहरू पाउँदो रहेछ है गाइस।
बोतलहरू यस्ता चाहिँ
हो, यस्तो बोतलहरू पनि राम्रो पाउँदो रहेछ, डिब्बाहरू। माग्यो भने यसमा दिने हो कि। यस्तो खालको जग पनि पाउँदो रहेछ। त्यो पनि खोर्सानी कपहरू यस्तो दामी डिजाइनको रहेछ, ग्लास
स्टारबक्स कफी। तपाईँ हेर्नु, म बनाइदिन्छु अगाडि।
हो।
ल ल।
ल, अस्ति मैले लिएको यही थियो विदेशमा, उही राखेर आएँ।
भयो।